भनिन्छ नि, हरेक मानिसको कठिन परिस्थिति आउँछ भनेर। त्यही कठिन परिस्थिति नेपाल क्रिकेटका लिभिङ लेजेन्ड सन्दीप लामिछानेको नि आएको थियो। त्यो सेप्टेम्बरको महिना थियो। सन्दीप लामिछाने सिपिएल खेल्न भनेर जामाइका प्रस्थान गरेका थिए। उनी सिपिएल खेल्न जाँदा नेपालमा गौशाला 26को समूहले षड्यन्त्र गरिरहेको पत्तै पाएका थिएनन्। सन्दीप लामिछानेको म्याच सेप्टेम्बर 5मा थियो। सेप्टेम्बर 6मा उनको रेस्ट डे थियो र त्यही रेस्ट डेको दिन कसैले नसोचेको घटना घट्नेवाला थियो। सेप्टेम्बर 6, 2022, गौशाला 26ले काठमाडौँ जिल्ला अदालतमा गएर म बलात्कारको शिकार भएको छु भन्दै सन्दीप लामिछानेलाई उजुरी हाल्छिन्। जामाइकामा क्यारेबियन प्रिमियर लिग खेल्दै गरेका सन्दीप लामिछाने अचम्ममा मात्र पर्दैनन्, उनको जिन्दगी नै धरापमा पर्छ। गौशाला 26ले उजुरी हालेपछि सन्दीप लामिछानेको पहिलो स्ट्याटस आउँछ। September 9, 2022. I am innocent and keep complete belief in the respectable law of Nepal. I have decided to take a leave from CPL and go back to my country within few days. बाँकी रहेको हजुरहरूले भिडियोलाई पज गरेर पनि पढ्न सक्नुहुनेछ। उनी सिपिएल खेलिरहँदा सिपिएल छोडेर अक्टोबर 6, 2022मा उनी नेपाल फर्कन्छन् र गौशाला 26ले बलात्कारको उजुरी हालेको हुँदा सन्दीप लामिछानेलाई त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा नेपाल प्रहरीले पक्राउ गर्छ। सन्दीप लामिछाने करिब करिब 9 महिना जेल बस्छन्। करिब करिब 9 महिना जेल बसेपछि नेपालको सर्वोच्च अदालतद्वारा सन्दीप लामिछानेलाई रिहा गरिन्छ। उनी जेलबाट फर्किएपछि सन्दीप लामिछानेको पहिलो म्याच नेपाल भर्सेस स्कटल्यान्ड बीच भएको थियो। उनले पहिलो म्याचमै देखाइदिए कि म कतिको खाँचो छु नेपाल क्रिकेटमा भनेर, म कतिको खतरा प्लेयर हो भनेर त्यही म्याचमा उनले देखाइदिए। सन्दीप लामिछानेले लिग 2को पहिलो म्याचमै 3 विकेट लिन्छन् र नेपाललाई जिताउनुमा ठुलो भूमिका खेल्छन्। म्याचको विजयी नेपाल हुन्छ। सन्दीप लामिछानेले केही बेइज्जत पनि खेप्नु परेको थियो। स्कटल्यान्डका प्लेयरले सबै नेपाली प्लेयरलाई ह्यान्डसेक गरिरहँदा सन्दीप लामिछानेलाई ह्यान्डसेक गरिरहेको हुँदैनन्। सन्दीप लामिछानेलाई बलात्कार लागेको आरोपले स्कटल्यान्डका खेलाडीहरूले ह्यान्डसेक गर्न मनाइ गर्छन्। नेपाल क्रिकेटले यहाँसम्मको चर्चा पाउनुमा सन्दीप लामिछानेको पनि ठुलो हात छ, किनभने सन्दीप लामिछाने टिममा हुँदाखेरि लिग 2मा टप 3मा फिनिस गरेको थियो। ओडिआई वर्ल्ड कप क्वालिफायर खेल्न जिम्बाब्वे पनि गएको थियो। सन्दीप लामिछाने टिममा हुँदा नेपाल एसिया कप खेलेको थियो र टी20 वर्ल्ड कपको लागि नि क्वालिफाई गरेको थियो र टी20 वर्ल्ड कप खेल्नको लागि नेपाल युएसए पनि प्रस्थान गरिसकेको छ। 2081 पुस 29 जिल्ला न्यायाधीश शिशिरराज ढकालको एकल इजलासले सन्दीप लामिछानेलाई जबरजस्ती करणीको अभियोगमा दोषी ठहर गरेको थियो, तर पछि माघ 10 गते जरिवाना तोकेको थियो। अदालतले जबरजस्ती करणी गरेको अभियोगमा 8 वर्ष कैद र 5 लाख जरिवानाको फैसला गरेको थियो। काठमाडौँ जिल्ला अदालतले सन्दीप लामिछानेलाई दोषी ठहर गरेको थियो। पुस 29 गते नेपाल क्रिकेटको लागि कालो दिन थियो, किनभने काठमाडौँ जिल्ला अदालतले सन्दीप लामिछानेलाई दोषी ठहर गरेको थियो। क्रिकेट समर्थकहरू निराश थिए, चाहे बुढो होस्, ठुलो होस् या त सानो होस्, सबै नेपाल क्रिकेट समर्थकहरू निराश थिए। यता मिडियाहरूलाई कन्टेन्ट मिलिरहेको थियो र उता नेपाल क्रिकेट डुब्दै गएको थियो। सन्दीप लामिछानेले नि सानै उमेरमा यति धेरै नाम कमाइसकेका थिए कि आफ्नै देश नेपालमा मात्रै नभएर विभिन्न देश विदेशहरूमा पनि नाम कमाइसकेका थिए। उनले आइपिएल, बिबिएल, पिएसएल, सिपिएल जस्ता ठुल्ठुला फ्रेन्चाइज लिग पनि खेलिसकेका थिए। नेपालमा त यति धेरै चर्चा छ कि कोही एउटा क्रिकेट हेर्दै नहेरेको मान्छेलाई एउटा नेपाल क्रिकेट प्लेयरको नाम भन्दा भन्दाखेरि उसले सन्दीप लामिछानेकै नाम लिन्छ। यो प्रश्न आफ्नो आमा बुवालाई पनि गर्नुहोला, पक्कै पनि आमा बुवाले सन्दीप लामिछानेकै नाम लिनुहुन्छ होला, म विश्वस्त छु यो कुरामा चाहिँ। काठमाडौँ जिल्ला अदालतको निर्णय सन्दीप लामिछाने लगायत सन्दीप लामिछानेका लयर सरोज घिमिरे र उनका टिमलाई नमन परेको हुँदा उच्च अदालतमा गएका हुन्छन्।
जिल्ला अदालतले फैसला गर्दाखेरि अनुमान गर्यो।
अनुमान गर्यो, जिल्ला अदालत अनुमानको भरमा निर्णय गर्यो।
जिल्ला अदालतले सुनवाई सार्दा सार्दा 1.5 वर्ष कटाइसकेको थियो, त्यही पनि सन्दीप लामिछानेको पक्षमा रिजल्ट आएको थिएन। त्यही गल्ती उच्च अदालतले नै गर्दै थियो, पटक पटक हियरिङ सार्दै थियो। सन्दीपका फ्यानहरू भड्किसकेका थिए, यता वर्ल्ड कप पनि नजिकिँदै थियो।
सन्दीप लामिछानेले वर्ल्ड कप खेल्न नपाउलान् कि भनेर नेपाल क्रिकेट फ्यानहरू आत्तिसकेका थिए। उच्च अदालतले पटक पटक सुनवाई सारिरहेको थियो। अब सन्दीपका फ्यानहरू सडकमा उत्रिसकेका थिए। जेठ 2 गते आन्दोलन थियो। समर्थकहरू 5 दिन अगाडिदेखि नै सडकमा उत्रिसकेका थिए आन्दोलन गर्नको लागि। जसले सत्यको पक्षमा बोल्ने सांसद ज्ञानेन्द्र शाही, शिक्षा मन्त्री सुमना श्रेष्ठको साथ थियो सन्दीप लामिछानेलाई। अझ त अझ हाल नेपालमा चर्चा कमाइरहेका बिजनेसम्यान दुर्गा प्रसाईको पनि समर्थक थियो सन्दीप लामिछानेलाई।
सन्दीप लामिछानेको लागि लडिरहेको छु म। सन्दीप लामिछानेलाई क्लियर कुरा तपाईँलाई मैले गफ गरेको होइन, छुटाएरै देखाइन्छ।
त्यो शक्ति छ तपाईँसँग?
त्यो शक्ति छ, छुटाएरै देखाइन्छ।
यता जनताहरू आन्दोलन गर्न सडकमा उत्रिसकेका थिए र डाक्टर निकोलस भुसाल जस्ता शिक्षित व्यक्ति अगाडि नै सन्दीप लामिछानेको आवाज उठाउँदै थिए। आन्दोलनको मुख्य हिरो बनेका डाक्टर निकोलस भुसाल एकचोटि मात्र हिरासतमा नभई दुई दुईचोटि हिरासतमा जान पुगे। डाक्टर निकोलस भुसालले प्रधानमन्त्री र गृहमन्त्रीलाई जथाभावी बोलेको हुँदा प्रहरीहरूले पक्राउ गरेर हिरासतमा लगेका हुन्छन् र हिरासतबाट फर्किसकेपछि डाक्टर निकोलस भुसाल गृह मन्त्रालय गएर रवि लामिछानेसँग माफी माग्छन्।
के भन्नु सरी भन्नुभयो, के भएर?
नराम्रो धेरै बोलेको होइन यो कुराहरूमा।
केही छैन, के बोल्न पाइहालिन्छ नि।
अब हिरासतमा परियो त आफ्नो दाइ हुन अलिक दुःख लागेको थियो, त्यही भएर।
प्रहरीले आफ्नो काम गर्छ। मैले अब प्रहरीको हरेक प्रहरीलाई यहाँबाट देशैभरिको प्रहरीलाई यसलाई समाउलाई नसमाउ त मैले भन्न मिल्दैन नि, सिस्टमले उसले नचाहिने चिज नगर्नुहोस् भन्ने मात्र।
भनिन्छ नि, बोल्नेको पिठो नि बिक्छ र नबोल्नेको चामल पनि बिक्दैन भनेर। आखिर सन्दीपको पक्षमा नि त्यस्तै भयो। सडकमा नेपाली क्रिकेट फ्यानहरू उत्रिए र नेपालका ठुल्ठुला बिजनेसम्यानहरू सन्दीपको पक्षमा उभिए। यदि क्रिकेट फ्यानहरू सडकमा नउत्रिएको भए उच्च अदालतको सुनवाई नलम्बेला भन्न सकिँदैन थियो। यसको सरासर श्रेय जान्छ डाक्टर निकोलस भुसाललाई, किनभने डाक्टर निकोलस भुसालले प्रधानमन्त्री, गृहमन्त्री र उच्च अदालतलाई हचकचाइ। 2081 जेठ 2 हर नेपाली क्रिकेट फ्यानहरूको मुहारमा मुस्कान आएको दिन। 2081 जेठ 2 मा सन्दीप लामिछानेले न्याय पाउँछन्। सन्दीप लामिछानेका फ्यानहरू बाजागाजाका साथ सडकमा उत्रिन्छन्। भनिन्छ नि, जहिले पनि सत्यको नै जित हुन्छ भनेर, आखिर त्यही नै भयो सन्दीप लामिछानेको पक्षमा पनि।
जहाँ मैले पुऱ्याएको थिएँ त्यसभन्दा पनि माथि।
हुने नै रहेछ सत्यको जित। अन्त्यमा सन्दीप लामिछानेले न्याय पाएरै छाडे। सन्दीप लामिछानेलाई फसाउने मुख्य मुख्य पात्र को को रहेका छन् त? यो विषयमा अहिलेसम्म कसैले पनि नबोलेको हुँदा मैले पनि केही बोल्न चाहिनँ। जबसम्म उच्च अदालतले निर्णय गर्दैन यो यो मान्छे हो भनेर, तबसम्म हामीले केही पनि बोल्नु हुँदैन। अहिलेसम्म गौशाला 26 भनेको को हुन् भनेर त पनि अहिलेसम्म कसैले थाहा छैन र खुलाएको पनि छैन। विभिन्न क्रिकेट फ्यानहरूले पारस खड्का र अनुराधा कोइराला जस्ताको नाम लिइरहेका छन्। म क्रिकेट फ्यानहरूलाई के भन्न चाहन्छु भने जबसम्म उच्च अदालतले फैसला गर्दैन यो यो मान्छे हो भनेर, तबसम्म केही पनि नबोल्नु होला। पारस खड्का एउटा लेजेन्ड हुन् र अनुराधा कोइराला पनि रेस्पेक्टेबल वुमेन हुन्। र भिडियोको अन्तिम अन्तिममा आइसक्दाखेरि मलाई यो भिडियो बनाउन धेरै मेहनत लागेको हुनाले तपाईँहरूले यो भिडियोलाई सब्सक्राइब गरिदिनु होला र लाइक सेयर पनि गरिदिनु होला। आशा छ तपाईँहरूलाई यो भिडियो राम्रै लाग्यो होला। आगामी दिनमा यस्तै भिडियो ल्याउने नै छु।